आजको उपस्थिति देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
म आह्वान गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङलाई।
ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ म यो दार्चुला पाटु भन्ने ठाउँ, यो धरान 4, 13 र 14 लाई जोड्ने फलामे पुलतर्फ जाँदैछु। बाटो चाहिँ बर्खायामको पानीले गर्दाखेरि, यो भेलले गर्दाखेरि निकै बिग्रेको अवस्था छ र आज चाहिँ उद्घाटन छ यो फलामे पुलको। यसको आर्थिक विवरण पनि भर्खरै सार्वजनिक भइसकेको छ। लगभग 80 लाख हाराहारीको लागतमा चाहिँ बनिएको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँले, यहाँ पर जेसिबी, यो चाहिँ फलामे पुलतर्फ जाने बाटो चाहिँ पानी अथवा खोलामा बाढी आएको कारणले गर्दाखेरि चाहिँ बिग्रेर यसरी जेसिबी लाएर चाहिँ मर्मत गरिराख्नु भएको छ। र आज चाहिँ मान्य हर्क साम्पाङ ज्यूले जुन फलामे पुल बनेको छ, त्यो फलामे पुल उद्घाटनको लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ। र म पनि आज यहाँलाई यो फलामे पुलको उद्घाटन के कस्तो हुन्छ त्यो कुरा देखाउनको निम्ति सोही ठाउँमा जाँदैछु। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, फलामे पुल चाहिँ यहाँले यहाँ पर देखिराख्नु भएको छ, त्यति राम्रो देखिँदैन है। र यहाँ चाहिँ निकै ठुलो खोला बगिरहेको रहेछ। यसरी तारजाली लगाएर चाहिँ यहाँबाट चाहिँ खोलालाई अर्कोतर्फ यसरी कटिङ गरिएको छ र यहाँबाट चाहिँ यसरी हिँड्ने बाटो रहेको छ दर्शकवृन्द। र यहाँ चाहिँ यसरी तारजाली लगाएर चाहिँ यहाँबाट बग्ने पानीलाई चाहिँ अर्को दिशातर्फ मोडिएको छ। ल फलामे पुल त्यहाँ पर देखिराख्नु भएको छ केही हल्का टावरले। ल यस्तो छ है त दर्शक महानुभावहरू। अब यो ठाउँबाट चाहिँ हामी हिँड्दै फलामे पुलतर्फ अगाडि बढ्नेछौँ। यहाँहरूले फलामे पुलको आसपासको ठाउँलाई देख्नु भएको छैन होला। यो खोला चाहिँ अहिले निकै ठुलो बगिरहेको छ। यो बाढी आउँदा अझै ठुलो हुन्छ यो। र यो खोलालाई चाहिँ यतापट्टिको यो भित्ता चाहिँ धेरै कटिङ गरिरहेको कारणले गर्दाखेरि चाहिँ योमा ठाउँमा चाहिँ यसरी तारजालीहरू पनि लगाइएको छ। तारजाली लगाइसके पछाडि चाहिँ यो खोलाले भित्तामा कटिङ त्यति गर्न सकेका छैन भनौँ होइन। ल है त दर्शक महानुभावहरू, म पनि निकै समय पछाडि यो ठाउँमा आउँदैछु दर्शकवृन्द, जसले गर्दाखेरि चाहिँ यो ठाउँमा यसरी पानीको बहाव चाहिँ बढेको कारणले गर्दाखेरि निकै जमिनहरू चाहिँ अथवा यहाँको बालुवा ढुङ्गाहरू चाहिँ यताउता भएको अवस्था छ। ल दर्शक महानुभावहरू, अब म यहाँहरूलाई पुलको उद्घाटनको तयारी के छ त्यही कुराहरू देखाउनेछु है त। यहाँले अगाडि देखिराख्नु भएको छ झिलिमिली तोरणले चाहिँ यसरी सजाइएको छ पुललाई र उद्घाटनको तयारी भइरहेको हुँदाखेरि चाहिँ यहाँ श्रमदाताहरू चाहिँ अगाडि नै आएर यसरी तयारी गरिराख्नु भएको छ। उहाँहरूले सम्पूर्ण तयारी गरेर चाहिँ यहाँ उद्घाटनको लागि चाहिँ पर्खिराख्नु भएको छ। र यहाँले देख्न सक्नुहुन्छ यो फलामे पुल परिसरको दृश्यहरू। दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ यो फलामे पुलको उत्तरतर्फको जुन गेट छ अथवा प्रवेश स्थल छ, त्यहाँ चाहिँ यहाँले देख्न सक्नुहुन्छ यसरी चट्टसँगले तयार गरिसकिएको छ रिबन बाँधेर चाहिँ। र उद्घाटनको तयारी सम्पूर्ण समाप्त भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ उद्घाटनको निम्ति श्रमदाता लगायत मान्यज्यूको पनि उपस्थित रहने भएको हुनाले उहाँहरूको पर्खाइमा चाहिँ आज यहाँ सबैजना आएर बसिसक्नु भएको छ तयारीका साथ। र देख्न सक्नुहुन्छ यहाँनिर फलामे पुलको सम्पूर्ण विवरणहरू। ल,
शिलान्यासको लागि अहिले भनेको रिबन लाग्ने तयार पार्ने
यहाँबाट चाहिँ देखिने खोलाको दृश्यहरू चाहिँ अहिलेलाई यस्तो छ। पुलको वरिपरि चाहिँ यसरी तोरणहरू टाँगिएको छ। एकदमै राम्रो देखिएको अवस्था छ। र म यहाँलाई अगाडिको दृश्यहरू पनि देखाउने कोसिस गर्छु। ल दर्शक महानुभावहरू, आज चाहिँ यहाँहरूले उद्घाटनको सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुनेछ। र अहिले तयारी चलिरहेको छ र श्रमदाता लगायत यहाँ धेरै व्यक्तिहरू चाहिँ आउने क्रम जारी छ। र अहिले खोलामा चाहिँ यसरी पानीहरू पनि मजाले बगिरहेको छ। ल, यस्तो छ दर्शक महानुभावहरू, यो फलामे पुलको सम्पूर्ण तयारीहरू आज उद्घाटन भइरहेको हुँदाखेरि यहाँको सम्पूर्ण कुराहरू यहाँहरूले देखिराख्नु भएको छ। ल, यो चाहिँ दक्षिणतर्फको पुलको प्रवेशद्वार र यहाँ पनि यसरी रिबन राखेर चाहिँ उद्घाटनको लागि तयारी गरिसकिएको अवस्था छ। र यसरी देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ चाहिँ यो जुन दाता लगायत सम्पूर्ण सहयोगी मनहरूको नाम चाहिँ यहाँनिर शिलालेखमा यसरी राखिएको छ। र यो पनि उद्घाटनको लागि यसरी रातो ब्यानरले चाहिँ छोपिएर राखिएको छ।
केही छिनमा त्यो मानवीयको हातबाट अनावरण
यसरी चाहिँ आज उद्घाटनको तयारी भइरहेको हुँदाखेरि यहाँले देख्न सक्नुहुन्छ सबैजना उपस्थित हुनुभएको छ। हाम्रो अध्यक्षज्यू, पूर्व अध्यक्ष धनबहादुर सर पनि यहाँ हुनुहुन्छ। ल,
आज उद्घाटन हुँदैछ। ठ्याक्कै यो समय कति बज्यो?
ठ्याक्कै आज दिनेश दाईको हाम्रो नगर अध्यक्षज्यूले चाहिँ 7 बजे लाउनु भएको थियो, मैले 8 बजे लगाएको थिएँ। अब मान्यज्यूको पालामा 9 बजे चाहिँ हुन्छ होला हौ। अब हिँड्नुभयो, तर मान्यज्यू 8:30मा हुन्छ होला। मान्यज्यू तलबाट हिँडिसक्नुभयो, कल गरिसक्नुभयो।
हिँडिसक्नु।
अब आइसकेपछि हाम्रो केही पनि काम रहँदैन। सुरुमा त्यो पल्लो द्वारको यहाँको रिबिन काट्दै आएर यहाँ यो ओपन गरेर अनि कार्यक्रम हुन्छ। हजुर।
आज यो पुल यहाँ उद्घाटन हुँदै गर्दाखेरि यहाँका जनताहरू कतिका खुसी छन्, के छन्, कस्तो पाउनु भएको छ?
जनताहरू त हाम्रो नजरले त उहाँहरू खुसी हुनुभयो होला भन्ने लागेको छ।
विशेष गरेर कहाँका जनताहरू, जस्तो 4 को जनता अथवा 13, 14 का जनता, कुन कहाँको जनताहरू चाहिँ अलिक खुसी छन्?
चारको चाहिँ यहाँ बढी गरेर 6 बोटे, अब यो जुवानेटार, नहरे, दानाबारी अनि फाकाडाँडा लगायत एक्लेटार र माथि श्रीगाउँ हर्दियातिरको पनि मान्छेहरूलाई चाहिँ धेरै लाभ पुग्छ। अनि उतातिर 13तिर चाहिँ अब यहाँबाट उत्पादित वस्तुहरू जान्छ, उत्पादित वस्तुहरू अनि बाख्राहरू, पशुहरू लाने कुराहरू यहाँबाट हुन्छ। अनि उताबाट चाहिँ खाद्य वस्तु, शिक्षा स्वास्थ्यको लागि जाने बाटो यो अब राम्रो हुन्छ। तर अलिकति यहाँ तल हामीले बाइपास निकासको बाटोहरू चाहिँ बनाउन चाहे जस्तो सक्यौँ। अब यहाँ खोलेको पनि अब यो भर्खरको खनेकोले गर्दाखेरि पहिरो झरिरहन्छ नि त, त्यसले गर्दाखेरि यो पनि बन्द अवरुद्ध छ। तर अब 2 सालसम्म हामीले सफा गर्दै गयौँ भने यो बाटो पनि सुध्रिन्छ, हामी त्यसरी गर्ने भनेर छ। अब लाभान्वित त सबैले पाएको छौँ। यहाँ चाहिँ हिँड्दै नहिँड्ने, प्रयोग नै नगर्ने मान्छेले देश विदेशबाट रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी धन र मन दुइटै हुने व्यक्तित्वहरूले आर्थिक सहयोग गरेर हामीले सम्पन्न गरेका छौँ। र आज त्यो सम्पन्नको सार्वजनिक सुनवाई हामीले 30 गते नै गरेका छौँ। र आज चाहिँ हामीले एउटा विधिवत रूपमा समुद्घाटन कार्यक्रमको लागि मात्रै हो यो।
कतिका जनताहरू उत्साहित छन् अथवा श्रमदाताहरू उत्साहित छन्, उहाँहरू
अत्यन्तै अब उत्साहित छन् उहाँहरू। हिजो 8-9 बजे जन्मेदेखि अहिलेसम्म खोलाई तरेर जानुपर्ने, खोलाई तरेर आउनुपर्ने जस्तो कुराको दुःख कुराहरू, अनि कतिको चाहिँ किताब, झोला, कपडा कतिको बगाएको, कतिको के गरेको होइन। हेलो,
विद्यार्थीहरू पनि यहाँदेखि हिँड्छन्,
अत्यन्तै विद्यार्थी, अब अन्य साधारण जनताहरूदेखि लिएर सबै नै हिँड्छन् नि यहाँबाट अत्यन्तै धेरै।
सबै हिँड्छन्।
जहिले पनि हाम्रो चाहिँ हरेक वर्ष चाहिँ भिडियोमा खोला तरिरहेको धरानमा देखिन्छ भने त्यो दृश्य चाहिँ यहाँबाट हो क्या। अनि त्यो दृश्य चाहिँ अब अलिकति कम हुन्छ भन्ने हाम्रो आशा छ र अझै पनि यहाँ तलसम्म काम गर्नु बाँकी छ। अब यो हिउँदो भोको फालमा त्यसलाई पनि आर्थिक सङ्कलन गरेर सहयोग मागेर त्यसलाई पनि गर्ने कि भन्ने सोच चाहिँ बनाएका छौँ यहाँ गाउँलेहरूसँग मिलेर। विशेष गरी अब 4को, 13को र 14को, अब 4को मान्छे 13मा पनि गएर बसेको छ, 14मा पनि बसेर बसेको छ नि त। त्यसले गर्दाखेरि एक खालको चाहिँ ओहोरदोहोर आउने जाने, अब यताबाट कृषि वस्तु जान्छ भने उताबाट खाद्य वस्तुहरू आउँछ, त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कोशी ढुङ्गा साबित हुन्छ भन्ने लागेको हुन्छ।
बाबु यति बेला चाहिँ यहाँले देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङ सर पनि आइसक्नु भएको छ।
एकछिन कार्यवाहक मेयर आउँदै हुन्छ, कार्यवाहक मेयर यता बोलाउन दाइ, एकछिन है, उहाँ आउँदै हुनुहुन्छ दाइ, एकछिन है, कार्यवाहक मेयर आउँदै हुन्छ हौ।
एकछिन यता बाटो बाटो बाटो।
सुवर्ण मामा उता हुनुहुन्थ्यो, पारी हुनुहुन्थ्यो। मोहन हुक्पा चङबाङ
मोहन मामा पनि आयो हुन्थ्यो। मोहन मामा पनि, मोहन मामा पनि।
दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँ अब यो कार्यवाहक मेयरले धुप
धामी भनेर नामी नै भयो।
ल अब यतातिर
धामी त होइन।
हो। ल अब यसरी चाहिँ उद्घाटन हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
ल है, ल या मिन्नीमाङ, यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेती देवी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले
पक्रिनु पर्यो।
ल
हामी जाउँ त
थाम छ नि,
हिँड न हौ, सिधै सिधै हिँड न, पारी क्या पारी। जाउँ जाउँ, हामी जाउँ त, घिम नथिच त, हामी जाउँ अगाडि।
अब चाहिँ दर्शक महानुभावहरू उत्तरतर्फको प्रवेशद्वारमा चाहिँ रिबन काटिसकेको छ भने अब दक्षिणतर्फको भागमा चाहिँ रिबन काट्नको लागि मान्यज्यू लगायत प्रमुख अतिथि लगायत अतिथिहरू सबैजना आइराख्नु भएको छ।
यहाँले आजको उपस्थिति देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो फलामे पुलभरि चाहिँ धेरैजना व्यक्तिहरू यसरी यहाँ देख्न सक्नुहुन्छ। र अब भने पालो रहेको छ यो शिलालेखको उद्घाटन गर्ने। ल,
हेलो, ल भर्खरै मात्रै हाम्रो सङ्घ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यू नेपाल सेती खोला फलामे पुल दार्चुला 2 मा उपस्थित भइसक्नु भएको छ। ल भर्खरै हाम्रो
यताबाट तान्ने।
यति बेला चाहिँ यहाँ दाताहरूले सहयोग गरेको नाम जुन शिलालेखमा राखिएको छ त्यसको अनावरणको तयारी भइरहेको छ।
शिलालेख अनावरण गरिदिनका लागि हाम्रो माननीयज्यूलाई ल आह्वान गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई। सम्पूर्ण नेपाली दर्शक ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ शिलालेख चाहिँ
ल भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्रविक्रम बेघाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
अनावरण भइसकेको अवस्था छ।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम
र यहाँले देख्न सक्नुहुन्छ आज निकै उत्साहपूर्ण उपस्थिति रहेको छ र फलामे पुलको रिबन काटेर उद्घाटन भइसकेको छ।
पूर्ण अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
सँगसँगै दाताहरूको जुन शिलालेख छ त्यो शिलालेख पनि उद्घाटन अथवा अनावरण भइसकेको अवस्था छ।
कृपया सञ्चारकर्मी साथीहरू अलिकति अगाडिको स्पेस थोरै खाली गरिदिनु होला, थोरै सहजीकरण गरिदिनु होला। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा यथास्थानमा बसेर
अलिकति पर सर्दिनु कि मामाहरू।
हाम्रो मिडियाकर्मी पत्रकारज्यूहरूले अलिकति ब्याक साइड दिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार
पहिला सर यता सरलाई त हाम्रो बेगा सरलाई
हाम्रो पुनः मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनः मामा र सुवर्ण नेमा मामाज्यू यता यथास्थानमा आइदिनु हुन अनुरोध गर्दछु।
यसो गरेर डबल हो,
बिस्तारै बिस्तारै गरौँ।
खै त यता ल यसरी यहाँ डबल भयो। फेरि अझै एकपल्ट ल भित्रपट्टि गरौँ है।
यता एकछिन ठाउँ खोज्नु, एकछिन हट्नु त, यसरी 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 हट्नु, यसरी हट्नु त, यसरी ब्याक गर्नु त। यहाँ मामाहरू बस्नु, अझै यहाँ सुवर्ण मामा, लु लु भइसक्यो बस्नु ल।
आसन ग्रहणको क्रममा प्रमुख अतिथिको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा
पछाडि गइदिनु होला मिडिया कर्मीहरू, यहाँ लाइनै देखिँदैन क्या, लाइनै अलिकति पछाडि, मिडिया कर्मीहरू अलिक पछाडि।
सञ्चारकर्मी मित्रहरू थोरै पछाडि स्पेसलाई अलिकति थोरै खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै पछाडि गइदिनु हुन सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य घरमेज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोताङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यसै गरी केन्द्रीय सदस्य अशोक अविरलज्यू, त्यसै गरी केन्द्रीय दुमी राईज्यू, अतिथि समीर मगरज्यू, बेलबारी केन्द्रीय पूर्व क्यान्डिडेट पनि हुनुहुन्छ। त्यसै गरी अतिथि विष्णु राणा मगरज्यू, बडा क्षेत्र नम्बर 4, उहाँ पनि केन्द्रीय पूर्व क्यान्डिडेट हुनुहुन्छ। त्यसै गरी हामीले यो ज्वालेटार चौती खोला फलामे पुल दार्चुला 2 भनेर चिनिएका यो आज उद्घाटन समुद्घाटनमा हामीले निम्ताएका थियौँ। निम्ताएको निमन्त्रित अतिथिज्यूहरूको नामावली एकचोटि वाचन गर्न चाहन्छु। धरान उपमहानगरपालिका मन्जु भण्डारीज्यू, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यसै गरी हामीले
दोसल्लाहरू सबैलाई उडाइदिनु यहाँ राख्नु।
त्यसै गरी धरान उपमहानगरपालिका 20वटा वडाका वडा अध्यक्षज्यूहरू, त्योभन्दा पहिला म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कार्यपालिका सदस्य हुनुहुन्छ विकास भारती, त्यसै गरी विनिता बज्राचार्य, त्यसै गरी रबिन गुरुङज्यू, त्यसै गरी अनुप देवानज्यू, त्यसै गरी सिर्जना नेपाल, त्यसै गरी दिनेश भट्टराई, त्यसै गरी सावित्रा परियारज्यू, नगर सचिव रत्न गुरुङ, त्यसै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यसै गरी चन्द्रकला राई यात्रा केन्द्रीय सदस्य, त्यसै गरी 20वटा वडाका वडा अध्यक्षज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। 1 नम्बर वडाका वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राईज्यू, त्यसै गरी 3 नम्बर वडाका वडाध्यक्ष विद्या सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष।